Hello guys, welcome to my channel. आज चाहिँ पानीपुरी घरमै पकाएर बनाएर खाने प्लान गरिरहेको छु हैन, छौँ हैन। सो त्यो भिडियो चाहिँ हजुरमा सेयर गर्न गइरहेको छु। अहिलेसम्म मैले आफै चाहिँ एक्लै चाहिँ ट्राई गरेको छैन भने आफै एक्लै चाहिँ बनाएको छैन। आज चाहिँ म आफै एक्लै बनाउँछु अनि सबै फ्यामिलीसँग सेयर गरेर खान्छौँ। अनि योभन्दा अगाडि बहिनीले भाइले बनाइरहेको थियो हैन, अनि अहिले म यता गाउँ आएको छु नि त, अनि आज चाहिँ बनाउँछु अनि हामी सबैजना मिलेर खान्छौँ। त्यो भिडियोहरूमा सेयर गर्न गइरहेको छु।
यहाँ चाहिँ बोइल आलुलाई लिएर चाहिँ यसको हेल्पले चाहिँ म म्यास गर्दैछु। अनि यसमा चाहिँ अरू सबै इन्ग्रिडियन्टहरू हाल्छु। इन्ग्रिडियन्ट के भनौँ, भेजिसहरू, प्याज, धनियाँ सबै। यहाँ प्याज काटिसकेँ, अब प्याजलाई ट्याक्क यसमा राखिदिन्छ होइन। खोर्सानी राखिदिइसकेँ काटेर।
म धनियाँ टिप्न आएको छु। गाउँमा भएपछि चाहिँ सबै कुराहरू बारीमै हुन्छ नि त हैन, प्रायः जसो गाउँमा पनि सबै कुराहरू पाउन थालेको छैन। आजभोलि त अब पानीहरू हुँदैन नि त, पानीको सर्टेजको कारणले गर्दाखेरि रोप्न नि गाह्रो छ, फलाउन गाह्रो छ। तर धनियाँहरू, प्याज, लसुनहरू चाहिँ तिनीहरूको लागि चाहिँ पानी पुग्छ लगभग। धनियाँ टिपेर धनियाँ पनि मसिनोहरू काटेर राख्नुपर्ने हुन्छ।
धनियाँ पनि राखिदिइसकेँ, अब थोरै तेल राख्छु।
अब चाहिँ स्वादअनुसार ट्याक्क नुन राखिदिने अनि खुर्सानी एन्ड हाम्रो चाहिँ मसला मिक्स गर्ने मजाले। त्यसपछि हाम्रो मसला रेडी हुन्छ।
भयो, अब राम्रो भयो।
फाइनली हाम्रो चाहिँ पुरी रेडी भइसकेको छ। अनि अब चाहिँ पुरी चाहिँ भइसक्यो, अब पानी बनाउनु पर्ने हुन्छ होइन। ठ्याक्क चाहिँ पानी राखिसक्यो। अनि त्यो हुन्छ नि पानीपुरीको जुन प्याकेटमा चाहिँ मसला दिँदो रहेछ अलरेडी, त्यो राख्यो, नुनसुन अनि हल्का खुर्सानीको धुलो अनि अमिलो एड राखेर चाहिँ हाम्रो चाहिँ पानी पनि रेडी हुन्छ होइन। अनि त्यस पछाडि हामीले अलरेडी मसला पनि बनाइसकेको छ। पुरीलाई चाहिँ अब ठ्याक्क खोलेर ट्याक्क मसलाहरू राखेर अनि त्यसमा चाहिँ पानी राखेर खाँदाखेरि चाहिँ वाह छुट्टै मजा आउँछ। हामी यहाँ सबैजना भेला भएर चाहिँ पानीपुरी खाँदैछौँ। साइली आन्टी, आमा, दिदी, काठमाडौँ खजुआमा, अङ्कल अनि मेरो नन्द पनि हुनुहुन्छ।
गाइस, हामी चाहिँ पानीपुरी बनाएर पनि सबैजना मिलेर खाइसक्यो। यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love.